नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआई नेपालको हितमा रहेकालाई यसलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। चीनमा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन शनिबार त्यसतर्फ प्रस्थान गर्ने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले बीआरआई अधिकांश देशमा सफल भइसकेकाले यसमा विवाद नगरी स्वीकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले बीआरआई कारण मुलुक ऋण पासोमा फस्न सक्ने भन्दै कहिले गलत तर्क गरिरहेको समेत धारणा राख्नुभयो। नेपालमा निर्माण भएको उद्योग धन्दाहरू कौडीको मोलमा बेच्नेहरूले नै बीआरआईको विरोध गरिरहेको उहाँले आरोप लगाउनुभयो। खनालले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले राष्ट्रिय हितलाई ध्यानमा राखेर बीआरआई सम्बन्धी सम्झौता गर्नुपर्ने सुझाव दिनुभयो।
कुनै प्रकारको लोन दियो भने त्यो चाहिँ ऋण पासो हुन्छ भनेर उनीहरूले भन्ने गरेका छन्। तर ऋण पासो यहाँ भयो, फलानु देश भयो भनेर कहीँ पनि उदाहरण दिन सकेका छैन र छँदा पनि छैन, नभएको उदाहरण दिन सक्ने कुरा पनि भएन। यो आग्रहपूर्ण विरोध बाहेक अर्को केही पनि होइन। हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरू चीनबाट चाहिँ खालि हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ, तर तिनै साथीहरू हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्ने साथीहरू तिनै हुन्, जो आजभोलि चाहिँ नि त्यो अनुदान मात्रै लिनुपर्छ भन्छ। अनुदानमा लिएको कुरा चाहिँ बेचेर खाने, अनि अरू अनुदान माग्ने लाज लाग्दैन। यसकारणले हाम्रो जस्तो देशले अलि दूरदर्शी भएर टाढासम्मको भविष्यसम्मको कुरा हेरेर छिमेकीहरूसँग हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ, चाहे त्यो चीनसँग होस् चाहे भारतसँग होस्। हामीले आग्रहबाट होइन, पूर्वाग्रहबाट होइन, यथार्थसङ्गत ढङ्गले हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ। अब चीनबाट चाहे हामीले ऋण लियौँ चाहे हामीले अनुदान लियौँ, नेपालको राष्ट्रिय हित हुन्छ कि हुँदैन, सबभन्दा सर्वोपरि कुरा त्यो हो। राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ पहिला। राष्ट्रिय हित हुन्छ भने त्यो जोबाट पनि लिँदा हुन्छ। जस्तो हामीले एमसिसी लियौँ, हेर्नुहोस्, अमेरिकाबाट अनुदान लिनु नहुने कुरा होइन, तर तपाईँलाई म एउटा प्रश्न गर्न के अरे एउटा विषय राख्न चाहन्छु। अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि, तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। हेर्नुहोस्, 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्। 2 वर्षको बिचमा 10 अरब हामीले हाल्नु पर्दैछ। यो लोनभन्दा पनि महालोन।
उहाँले आफू चीनमा हुने परराष्ट्र मामिला सम्बन्धी विश्व सम्मेलनमा भाग लिन त्यसतर्फ जान लागेको जानकारी दिनुभयो।